नमस्ते।
हेलो हेलो। अनि आज चाहिँ हामी त्यही त डक्टरकोमा जाँदैछौँ। अनि हजुरले चाहिँ कसरी गर्नुभयो सबै?
सुरुमा चाहिँ म हस्पिटल गएँ। त्यो चाहिँ कस्तो भन्दाखेरि टिचिङ हस्पिटल हो। अनि त्यसपछि त्यहाँ गएँ, अनि त्यहाँ गएर फर्म भरेँ। अनि मैले चाहिँ मेरो यहाँ दाँत सेन्सिटिभिटी हुन्छ अनि क्याभिटी छ भनेको थिएँ। अनि त्यसपछि मलाई त्यहाँनिर फर्स्टचोटि जाँदैखेरि चाहिँ भिडियो एक्सरे, ए के भन्छ त्यो तितको एक्सरे।
एक्सरे गर्छ।
हजुर, तितको एक्सरे गराइदिनु भयो। अनि त्यसपछि क्याभिटी चेक गराउनु भयो। अनि मलाई चाहिँ डेट दिनुभयो, लाइक सोध्नुभयो, लाइक तिमी यो तिम्रो विस्डम टिथ चाहिँ एक्सट्र्याक्ट गर्नै पर्ने छ, तिमी एक्सट्र्याक्ट गर्छौ कि गर्दैनौ भनेर सोध्नुभयो। अनि मैले गर्दाखेरि पैसा लाग्छ कि लाग्दैन भनेर सोधेँ। अनि फ्री हो, जिरो अफ कस्ट हो, केही पनि लाग्दैन भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर डेट लिएँ। अनि मैले चाहिँ अप्रिलमा लिएको हो डेट, जुलाईको। अनि त्यसपछि आज जुलाई 10। अनि त्यसपछि मलाई चाहिँ दुईवटा डेट दिनुभयो, एउटा चाहिँ सिटी स्क्यानको लागि अनि अर्को चाहिँ यो दाँतको त्यसको लागि। अनि सिटी स्क्यानको चाहिँ अस्ति जुलाई 7मा थियो, त्यो पनि गरेर आएँ। त्यसको लागि पनि केही पनि कस्ट लागेन। यस्तो हुँदो रहेछ, लाइक सुरुमा चाहिँ एउटा कति 300 कि 200 समथिङको बिल दिन्छ है। अनि त्यसपछि के भन्छ भन्दाखेरि तैँले यो पे गर्न लाइक हामीले चाहिँ ओजिकेलाई रिक्वेस्ट गर्छौँ, इन्सुरेन्सलाई रिक्वेस्ट गर्छौँ, अनि इन्सुरेन्सले चाहिँ पे गरिदियो भने तैँले पे गर्नु पर्दैन, अनि इन्सुरेन्सले पे गर्दैन भने चाहिँ पे गर्नुपर्छ भन्छ। अनि साइन गर्नु लगाउँछ। अनि त्यसपछि त्यो चाहिँ इन्सुरेन्सले पे गर्दो रहेछ कि। म चाहिँ सुरुमा आत्तिएको थिएँ, औ यत्रो पैसा भनेर। अनि त्यसपछि त्यो चाहिँ इन्सुरेन्सले कभर गर्दो रहेछ। अनि त्यसपछि मेरो सिटी स्क्यान भयो, म घर आएँ। अनि अब आज चाहिँ यो एक्सट्र्याक्सनको लागि जाँदैछौँ।
त्यही त, हाम्रो कति कति बजेको अपोइन्टमेन्ट छ?
12को छ, अहिले 11 भयो।
12 बजे, 11 बज्यो।
अब हामी ट्राम लिएर जान्छौँ।
म पनि मिल्यो भने चाहिँ त्यहाँनिर गएर होइन फर्म भरेर चेकअप गर्न नर्मलवाला मिल्छ भने चाहिँ ट्राई गर्छु भनेर भनेको छु।
उसको पनि चेकअप।
त्यही हो, अब हामी जाँदैछौँ। Wish us best of luck होइन।
अनि हाम्रो घरबाट चाहिँ जम्मा आधी घन्टा टाढा थियो। अनि हामी ट्राम स्टेसनतिर लाग्यौँ। बिहान भएको भएर चाहिँ घाम लागिरहेको थियो अनि हामी घाममा डढ्दै जाँदै थियौँ।
हामी चाहिँ जाँदैछौँ।
अनि ठ्याक्क दिदीको साथी पनि आउनुभएको थियो आज।
उहाँको चाहिँ साथी आउनुभएको छ, she is from Slovenia. अनि त्यही हामी चाहिँ जाँदैछौँ। दिदी चाहिँ अलिकति नर्भस हुनुभएको छ, but it's totally fine.
अनि हिँड्दै गर्दा मलाई रियलाइज भयो कि हाम्रो ठ्याक्क उता पारीको साइड चाहिँ युनिभर्सिटी अफ विन हो।
यो चाहिँ युनि विन हो, university of Vienna हो।
I remember म चाहिँ त्यहाँनिर विन्टरमा क्रिसमस मार्केट हुँदाखेरि मेरो साथी ग्याङहरूसँग चाहिँ आएको थिएँ।
हामी चाहिँ जाँदैछ।
अनि टक्क हिँड्दै जाँदाखेरि चाहिँ हामी मेडिकल युनिभर्सिटी अफ भियाना पुग्यौँ।
यो चाहिँ भर्खर स्टुडेन्टको building,
अनि I was so surprise. अनि पछि रियलाइज गरेँ कि दिदीको अपोइन्टमेन्ट त मेडिकल युनिभर्सिटी अफ भियानामा पो रहेछ भनेर।
यही हस्पिटल ए मेडिकल युनिभर्सिटी अफ भियाना।
अनि त्यसपछि चाहिँ म चाहिँ वाउ भएँ। अनि फर्स्ट टाइम चाहिँ म यसरी चाहिँ हस्पिटलै जाँदै थिएँ। अनि दिदी गएर रिसेप्सनमा चाहिँ सर्जरीको लागि बुझ्नुभयो। मैले चाहिँ मेरो लागि फर्म भरेँ। फर्म भरेर चाहिँ सुरुमा मेरो कति छिटै तितको एक्सरे भयो। अनि त्यसपछि मलाई फेरि त्यो एक्सरेको रिपोर्ट हेरेर काउन्सिलिङको लागि चाहिँ बोलाउनु भयो। अनि म चाहिँ यो चाहिँ कुरेर बसिरहेको थिएँ। अनि उता चाहिँ दिदी चाहिँ सर्जरीको लागि प्रिपेयर गर्नुभएको थियो। अनि म छिटो सकेर चाहिँ उता जान्छु भनेर बसिरहेको थिएँ। मैले चाहिँ आधी घन्टा कुरेपछि मेरो पालो आएको थियो यहाँनिर।
मैले आफ्नो पनि चेकअप गरेर आएँ अनि it was fine. अनि सबै डिटेल चाहिँ म हजुरलाई पछि बेलुका भन्छु। ओभरअल it went well. अनि मेरो एक्सरे पनि गर्नुभयो अनि जेनरल हेर्दाखेरि चाहिँ ठिकै भन्नुभयो। मेरो चाहिँ क्लिनिङ गर्नुपर्छ अरे, अदरवाइज it's totally fine भन्नुभयो थियो। त्यही।
त्यसपछि म सिधै दिदीको सर्जरी गर्ने ठाउँतिर गएँ। अनि दिदी चाहिँ छिर्न लाग्नुभयो। अनि यो हो, यो चाहिँ बिफोर सर्जरी अनि यो चाहिँ after look, after surgery look भनौँ होइन। बिचरा she was in pain. पछि भन्दै हुनुहुन्थ्यो कति धेरै एनेस्थेसिया दियो मलाई भनेर। अनि चाहिँ अहिले चाहिँ पेन चाहिँ भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो, तर पछि चाहिँ एकदमै पेन भएको थियो दिदीलाई। अनि सर्जरी पछि चाहिँ हामी दिदीको मेडिसिन लिन गयौँ। मेडिसिन लिनको लागि चाहिँ हामी नियर बाई फार्मेसीमा चाहिँ गएको थियौँ।
कस्तो भएछ?
हामी चाहिँ फर्किँदैछौँ अहिले। अनि मैले मेरो चेकअप पनि गराएँ। She had her surgery. So
What the fuck?
अनि अब चाहिँ हामी लिडल जाँदैछौँ सपिङ गर्न with her. She looks sad. I feel bad होइन, तर I hope अलि त्यति साह्रो दुखेको छैन अरे। हामी डिएम गयौँ, स्याम्पू किन्न थियो। अनि now we are going to Lidl buy योगर्टहरू के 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 किन्न छ। त्यही हो, स्टे ह्याप्पी, स्माइल। त्यही चाहिँ यहाँ अगाडि छ। अनि we will go यहाँभित्र। यो ब्याग पनि राखौँ न यहाँ, यो माथि राख्नु न।
तरकारीहरू।
तरकारीमा ल चेरीको कसरी रहेछ? Don't look good. Avocado लाने यहाँ छ, कुनवाला लाने?
लानु।
I am not good with avocado. यो लाँदा नि हुन्छ यो।
यो पाकेको तर धेरै छ।
I think दुवै 1 केजी नै हो। अनि what else? Banana, watermelon पनि छ है हामीसँग।
यो अहिले काट्नु
सक्छु।
के काँचो छ, काँचो छ।
पाकेको। अच्छा, त्यसो भने छोडिदिउँ। ओके, कहाँ मलाई हेऱ्यो हजुर, हजुरलाई हेर्नु न। अनि केही खाने त हेर्न नि।
तरकारी के लाने?
Nicht vergessen, Lidl Plus Scannen und Vorteile sichern.
अरू खान्छु, मैले केही खानु हुँदैन।
अनि कहाँ मलाई खान्छु खान्छु भन्दै उ गरेको त भयो। मलाई हजुरको लागि किन के के खाना हुन्छ बरु त्यो पुडिङहरू के के छ कि?
यो हो त, तिमीलाई पनि किनिदिउँ एउटा।
अहिले म हुँदैन, अहिले नकिन्नु, पछि म आउँछु किन्न, किनभने
टन टन भयो।
यता यता छ कि पम्किन,
गार्लिक रहेछ।
गार्लिक त हजुरलाई कुन टेस्ट मनपर्छ भन्नु त? यो नि गार्लिक हो, पम्किन।
Liebe Kunden, wir öffnen Kassa 3. Bitte Einkäufe auf das Kassaband legen. Nicht.
हामी चाहिँ यहीँनिर लेखा हुन्छ रुखमा। फ्रुट्स।
यो हो।
होइन होइन, त्यो पुडिङ हो, चक्लेटवाला हो। मैले ट्राई गरेको थिएँ, यो ओके छ, खासै वाउ त लागेन मलाई।
कुन त?
मेबी अरू भेराइटीहरू कुनै छ। आइपुग्यौँ अनि दिदी चाहिँ सुतिराख्नु भएको छ त्यहाँनिर। दिदीलाई चाहिँ अघि चाहिँ एनेस्थेसिया दिएको थियो, त्यही भएर पेन भएन, तर अहिले चाहिँ त्यसले काम गर्न छोड्यो अनि अहिले चाहिँ एकदम पेन भइरहेको छ। अनि भन्दै हुनुहुन्थ्यो कति धेरै इन्जेक्सन लगायो, किनभने दिदीको चाहिँ माथि र तल दुवैको विजडम टिथ चाहिँ निकालेको रहेछ अनि धेरै पनि टाइम लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ बिचरा एकचोटि रुनु पनि भयो एकदमै पेन भएर। अनि सी is taking rest. दिदीको त त्यही भयो। अब चाहिँ अर्को नेक्स्ट अपोइन्टमेन्ट चाहिँ स्टिच निकाल्नको लागि बोलाएको छ। अनि दिदीको यो होल प्रोसेसमा चाहिँ सबै इन्सुरेन्सले कभर गर्यो। एक्स्ट्रा भनेको त्यही हामीले आपोतिक फार्मेसीमा चाहिँ
पेन किलर किन्यौँ, त्यसमा मात्रै लाग्यो। त्यो पनि अराउन्ड कति युरो, 6 युरो समथिङ त्यति हो। अनि अब इनकेस के के इमर्जेन्सी भयो भने चाहिँ आऊ भनेर बोलाएको छ। That's all. अनि मैले पनि गएर चाहिँ मेरो देखाएँ। मैले चाहिँ कहिले पनि गएर अफिसियली त्यस्तो हुन्छ नि, नेपालमा पनि डेन्टल चेकअप चाहिँ गरेको थिइनँ, यहीँनिर गरेँ। दिदीको उता अपरेसन सर्जरी हुँदाखेरि चाहिँ मैले आफ्नो फर्म भरेर, फर्म फिलअप गरेर सुरुमा मेरो उहाँहरूले चाहिँ एक्सरे गराउनु भयो। एक्सरे गराइसकेपछि चाहिँ अनि त्यहाँ एक्सरेको रिपोर्ट लिएर चाहिँ उहाँहरूसँग यसो एकछिन कन्सल्टेन्ट गऱ्यौँ। गरिसकेपछि चाहिँ मेरो चाहिँ खासै धेरै चाहिँ केही भन्नु भएन। त्यो मेरो चाहिँ क्लिनिङ चाहिँ गर्न जरुरी छ अनि डेन्टल अपोइन्टमेन्ट चाहिँ रेगुलरली चेक गर्नुपर्छ दाँतहरू यताउति भनेर भन्नुभयो। अनि मेबी म चाहिँ पछि चाहिँ क्लिनिङको प्रोफेसनल क्लिनिङ गर्नुपर्छ तिम्रो भन्दै हुनुहुन्थ्यो। अनि मलाई उहाँहरूले भन्नुभयो कि सिन्स त्यो मेडिकल आज गएको हामीले जुन मेडिकल युनिभर्सिटी अफ भियनाकै एउटा डेन्टल डिपार्टमेन्टमा जहाँ स्टुडेन्ट र प्रोफेसनल डेन्टिस्टहरूले काम गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने चाहिँ प्रोफेसनल क्लिनिङ गर्नुपर्छ अनि यसको लागि चाहिँ ओभरअल मेरो चाहिँ पैसा लाग्छ अरे, 100 युरो समथिङ लाग्छ अरे, किनभने यो इन्सुरेन्सले कभर गर्दैन। अनि मैले सोधेको थिएँ, यदि म प्राइभेट गभर्मेन्ट क्लिनिकमा गएर गऱ्यो जहाँ चाहिँ उजीको इन्सुरेन्सले कभर गर्नुपर्छ, त्यहाँनिर चाहिँ गयो भने मैले पैसा तिर्नुपर्छ कि पर्दैन भनेको थिएँ। उहाँले चाहिँ जहाँ गए पनि it will cost भन्नुभयो। अनि मेबी अनि यदि चाहिँ मलाई गर्न इच्छा छ भने चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ अरे। अनि फोन गर्दाखेरि चाहिँ मैले चाहिँ ओके छु भन्यो भने चाहिँ उहाँहरूले प्रोसिड गर्नुहुन्छ अरे। अनि मलाई चाहिँ अहिले चाहिँ गरौँ कि नगरौँ कन्फ्युजनमा छु। सो let's see. अनि त्यही हो, यस्तै हो। अब हजुरहरू पनि यहाँनिर चाहिँ अब डेन्टल चेकअपको लागि के गर्ने कसो गर्ने आइडिया छैन भने चाहिँ I hope आजको भिडियोले चाहिँ हजुरहरूलाई चाहिँ हेल्प गर्छ। त्यो यति भन्दैमा आजको भिडियोको लागि यति नै हो। Thank you so much for watching. त्यो होप सी छिटो सन्चो हुनुहुन्छ उहाँ। अनि हामी चाहिँ फेरि भिडियो बनाउनेछौँ। सो त्यही अहिलेको लागि bye bye, see you and take care.